हेलो साथीहरू नमस्कार है, म सुजन फेरि पनि मेरो अर्को एउटा नयाँ भिडियोमा स्वागत छ यहाँहरूलाई हैन। आज म तपाईहरुले दिनुभएको, तपाईहरुले गर्नुभएको कमेन्टहरूको एन्सर दिनेछु है। र तपाईहरुको वर्क पर्मिट धेरै 3 महिना, 4 महिना, 8 महिना हुँदा किन वर्क पर्मिट आउँदैन हैन, भिएफएसमा तपाईको एम्बेसीमा तपाईहरुले डकुमेन्ट सबमिट गर्दाखेरि किन टाइममा भिसा लाग्दैन, के कारणले हो, कसरी हो भनेर म तपाईहरुको आज तपाईहरुलाई पुरै क्लियर गराउने कोसिस गर्नेछु है त। मलाई धेरैजनाको कमेन्ट आएको छ क्या, कसैको 3 महिना भइसक्यो डकुमेन्ट सबमिट गरेको, कसैको 4 महिना भइसक्यो, कसैको 2 महिना भइसक्यो हैन, तपाईको कसैले 8 महिना लगाएर कुरिरहेको छ, किन होला दाइ, किन होला दाइ भनेर मलाई कमेन्टहरू आएको छ। मैले कमेन्ट पनि सबैको रिप्लाई त दिएको छु, तर पनि आज म यस कमेन्टहरूकै बिचमा रहेर तपाईहरुलाई क्लियरिफाई गर्ने कोसिस गर्दैछु है त। भिडियोलाई लास्टसम्म हेरेर ध्यान दिनु होला। तपाईहरु यदि अब युरोप जाने सोचमा गर्दै हुनुहुन्छ, युरोप जाने विचार गर्दै हुनुहुन्छ भने हैन, यो भिडियो लास्टसम्म हेर्नु होला, तपाईहरुले धेरै कुरा बुझ्नुहुनेछ है त। है र नबुझेको कुराहरू छ भने पनि फेरि कमेन्ट गर्नु होला है त। र म पहिलो सर्वप्रथम म के गर्न चाहन्छु भने तपाईहरुको सर र म दुई चार कमेन्टहरू धेरै छ हैन, तर पनि मैले त्यहाँबाट दुई चारवटा कमेन्टहरू लिएर आएको छु हैन। त्यो कमेन्टहरूलाई तपाईहरुलाई पहिला म सर पढेर देखाउँछु। सर पढेर देखाएपछि किन यस्तो भयो, के कारणले यस्तो भयो र के कारणले हुन सक्छ भन्ने कुराहरू म तपाईहरुलाई सबै बुझाउँछु है त। भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला है त। ल, तपाईको पहिलो कमेन्ट छ, तपाईहरु देख्न सक्नुहुन्छ, सुषमाजीले लेख्नु भएको छ है, नोभेम्बरमा पर्मिट एप्लाई गरेको, एप्लाई गरेको, एप्लाई आएको छैन, किन होला, आउँछ आउँछ भन्छ, किन होला दाइ, फेक हो कि के हो भनेर सोध्नु भएको छ है सुषमाजीले। नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल है, 5 महिना भइसक्यो है, उहाँको 5 महिना भइसक्यो, अहिलेसम्म पनि वर्क पर्मिट आएको छैन। उहाँले पर्मिट भन्नुभएको, वर्क पर्मिट आएको छैन भन्न खोज्नुभयो है। म यसको सबैको एन्सर दिन्छु लास्टमा, तपाईँहरू सर ध्यान दिएर हेरेर बस्नु होला, किन यस्तो हुन्छ, के कारणले यस्तो हुन्छ भनेर है त। अर्को कमेन्ट छ तपाईँहरूको, दिलीरामजीले लेख्नुभएको छ है, मेरो डकुमेन्ट हालेको 3 महिना भइसक्यो, वर्क पर्मिट आएको छैन सर, के भएको होला है। हेर्नुहोस्, अब 3 महिना भइसक्यो तपाईँको, अब 3 महिना भइसक्यो एप्लाई गरेको, वर्क पर्मिट आएको छैन है। र त्यसै गरी अर्को एउटा कमेन्ट छ, विपेन्द्र सरले लेख्नुभएको छ है, सर नमस्ते, स्लोभाकिया कन्ट्रीमा जनवरी 2 तारिक मेरो डकुमेन्ट एप्लाई गरेको, एक महिनामा नै वर्क पर्मिट आउँछ भनेको थियो, 2 महिना भइसकेको आएको छैन, किन ढिला भएको होला भनिदिनु पर्यो भन्नुभएको छ है विपेन्द्र सरले। र तपाईँको अर्को एउटा कमेन्ट छ त्यस्तै है, शर्मिलाजीले लेख्नु भएको छ, सर मेरो त आज 8 महिना भइसक्यो एप्लाई गरेको, अझसम्म पनि अप्रुभल नै आएको छैन भनेछ। ल हेर्नुहोस् त, 8 महिना भइसक्यो है, 8 महिना भइसक्यो उहाँको वर्क पर्मिट आएको छैन है। अब मैले धेरै कमेन्टहरू पढ्न चाहिन्न। अब म तपाईँहरूको यो किन हुन्छ, किन वर्क पर्मिट आउँदैन है, तपाईँको अहिले नेपालमा यस्तो छ तपाईँको कि धेरै मान्छेहरू तपाईँको युरोप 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 भनेर तपाईँको मरिहत्ते गर्छन्, युरोप जान त खोज्छन् तर बुझ्दैनन् है, तर राम्ररी बुझ्दैन के गरी जाने, कसरी जाने, के हुन्छ, कसो हुन्छ, कहाँ पैसा दिने भनेर है। अब हेर्नुहोस्, अब यो तपाईँहरूको यो 8 महिना, 4 महिना, 2 महिनाको छ नि तपाईँहरूको यो सबै, अब तपाईँको म सबैलाई फेक भन्दिनँ है, कतिले काम गर्छ, तर यसमा सबै गल्ती हाम्रो छ क्या। हाम्रो भन्नाले हामी एप्लाई गर्नेको गल्ती छ यसमा है, यति कुरो याद गर्नुहोस्, हामी एप्लाई गर्नेको गल्ती छ है। हेर्नुहोस्, अब तपाईँहरू यसमा मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने, कोही युरोप जाँदै हुनुहुन्छ भने, उहाँहरू फस्नु भएको छ भने अब नफस्नको लागि, यदि नयाँ कोही हुनुहुन्छ भने नफस्नको लागि के के कुरामा ध्यान दिने त, हामीले एप्लाई युरोप गर्दा के के कुरामा ध्यान दिने है, म तपाईँहरूलाई त्यो सबै डिटेल भन्छु है। हेर्नुहोस् है, तपाईँहरूको एउटा 8 महिना भइसक्यो भन्नुभयो नि, 8 महिना हुँदाखेरि पनि तपाईँको वर्क पर्मिट नआउनु भनेको तपाईँले चाहिँ एजेन्ट नराम्रो समाउनु हो है, तपाईँले मेन पावर नराम्रो समाउनु हो, तपाईँ एजेन्टको भरमा पर्नु हो है। अहिले तपाईँको नेपालमा यस्तो छ, तपाईँको पैसा दिन्छ एजेन्टलाई, उसले कहाँ काम गराउँछ, के काम गराउँछ भन्ने कुरो कसैलाई थाहा हुँदैन।
यदि मेन पावर समेत पनि भन्दैन क्या है। पहिलो कुरो भनेको मेन पावर राम्रो नसमाउनु हो भन्नाले मेन पावर नबुझ्ने, त्यहाँबाट मान्छे गएको छ कि छैन, के भइरहेको छ, डिमान्ड कहाँबाट आइरहेको छ, तपाईँको त्यो पहिलो कुरामा फस्ने भयो। दोस्रो कुरो एजेन्टको भरमा पर्नु भयो है। तेस्रो कुरो भनेको कम्पनीको बारेमा नबुझ्नु हो। तपाईँले यदि तपाईँलाई कुनै पनि कम्पनीमा युरोप लान्छु भन्यो भने त्यो कुन कम्पनी रहेछ त युरोपमा, तपाईँ काम गर्न कुन के कम्पनीमा काम गर्न जान लाग्नु भएको छ, त्यो कम्पनी त्यहाँ छ कि छैन तपाईँहरूले बुझ्नुहुन्न क्या। तपाईँहरूको आफ्नै गल्ती हो है, तपाईँहरूको आफ्नै गल्ती। कम्पनीको बारेमा बुझ्नु पर्यो, छ कि छैन त्यहाँ कम्पनी। अहिले त तपाईँको हरेक युरोपमा हरेकको साथी होला, हरेकको परिवार दाजुभाइ होला, उहाँहरूलाई बुझ्न लाउनु पर्यो अनि एप्लाई गर्नु पर्यो क्या है। र अर्को 4 नम्बरमा छ डकुमेन्ट के के चाहिन्छ भन्ने कुरो तपाईँले बुझ्नुहुन्न। अहिले हरेक देशको हरेक वेबसाइटमा चेकलिस्ट हुन्छ अरे। अहिले तपाईँहरूको पैसा नेपालमा यसरी नै खाइरहेको छ कि तपाईँको सुरुमै मेडिकल चाहिन्छ, सुरुमै पुलिस रिपोर्ट चाहिन्छ, मेडिकलबाट खाइदिन्छ 1000-1500, पुलिस रिपोर्टबाट खाइदिन्छ होइन। त्यो एडिसनल नचाहिने डकुमेन्ट चाहिने भनेको चाहिरहेको चाहिन्छ भनेको हुन्छ, तपाईँको स्किल टेस्ट नचाहिने ठाउँमा स्किल टेस्ट चाहिन्छ, यति यति हुन्छ, हामी सेटिङमा मिलाइदिन्छु भनेर हुन्छ, सुरुमै वर्क पर्मिट चाहिन्छ भनेर हुन्छ। भन्नाले तपाईँहरूले बुझ्नुहुन्न क्या। तपाईँहरू चेकलिस्ट चेक गर्नुहोस्। तपाईँहरूले जस्तै क्रोएसिया जाँदै हुनुहुन्छ भने क्रोएसियाको लागि चेकलिस्ट के के छ, कहिले चाहिँ त्यो डकुमेन्टहरू चाहिने रहेछ, जस्तै मेडिकल कहिले गर्नुपर्ने रहेछ है, आफ्टर वर्क पर्मिट हो कि बिफोर वर्क पर्मिट हो कि होइन। स्लोभाकिया जाँदै हुनुहुन्छ, यसको पनि तपाईँहरूले चेकलिस्ट चेक गर्नु पऱ्यो। आफू पनि एक्टिभ हुनु पऱ्यो क्या यस्तो कुराहरूमा, अर्काको भर पर्ने होइन है। दलालहरूले अहिले जे पनि भन्छ है, क्लियर। यदि कोही जाँदै हुनुहुन्छ भने तपाईँहरूले मस्ट हेर्नै पर्ने भिडियो है यो है। र अर्को पैसाको कुरा आउँछ। तपाईँहरूले युरोप भनिसकेपछि है पैसा आँखा चिम्लेर सुरुमै 1 लाख 2 लाख 50,000 दिनुहुन्छ क्या है। पैसा केसमा म जोड्न चाहेँ, 50,000 कोही तपाईँहरूले एउटा दलाललाई विश्वास गरेर 50,000 दिनुभयो, त्यसले तपाईँको 50जना मान्छे खोजेको हुन्छ है। 50जनाबाट 50-50 हजार खाँदा कति हुन्छ ल भन्नु त, 25 लाख हुन्छ। तपाईँलाई 6 महिना झुलाइदिन्छ, 8 महिना झुलाइदिन्छ, त्यसपछि पैसा उसले सिधाइसकेको हुन्छ, मलाई मारे मार काटे काट मसँग पैसा छैन भनिदिन्छ है। तपाईँहरूले राम्ररी भनेको तपाईँले राम्ररी नबुझिकन काम छ कि छैन, भ्याकेन्सी छ कि छैन नबुझिकन पैसा नदिनु होला भन्न खोजेको है। बुझ्नुभयो नि? तपाईँहरू किन फस्छ, जस्तै तपाईँहरूको 8 महिना भयो 6 महिना भयो नि, तपाईँहरूको भिसा नआउनुको मेन रिजन भनेको यसैमा घुमिरहेको छ क्या। तपाईँहरूले बुझ्नुहुन्न, त्यत्तिकै एप्लाई गर्नुहुन्छ होइन, अनि तपाईँको एजेन्टले पैसा खाइदिन्छ। त्यो फेक अहिले तपाईँको यति चलेको छ नेपालमा होइन। तपाईँहरू प्लिज प्लिज कोही पनि युरोप एप्लाई गर्दै हुनुहुन्छ भने आफै बुझ्नुहोस्, कम्पनी छ कि छैन पहिला सोध्नुहोस्, कुन कम्पनीमा के काममा आफूसँग त्यो दक्ष छ कि छैन, मैले त्यो काम गर्न सक्छु कि सक्दिनँ, डकुमेन्ट रिक्वायरहरू के के छ, लागत कति लाग्छ होइन, तपाईँको कति दिँदा चाहिँ हुन्छ भनेर तपाईँहरूले मार्केटमा सबै बुझ्नु पर्यो। अब तपाईँहरू अब अहिले भनेको तपाईँको सबैजना बुझ्ने भइसके होइन। तपाईँहरू प्लिज बुझेर मात्रै गर्नुहोला है। र अरू कुराहरू केही नबुझेको छ भने प्लिज कमेन्ट गर्नुहोला है। र मेरो नेक्स्ट भिडियो चाहिँ तपाईँको युरोप कुन टाइममा एप्लाई गर्दा ठिक हुन्छ भन्ने बारेमा आउँदैछ होइन। र यस्तै यस्तै युरोपको जानकारी सम्बन्धी भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला है। र यदि भिडियो मन पर्यो भने एक लाइक गर्न नभुल्नुहोला है त। जय नेपाल।